हार्दिक शुभकामना साथै हामी चाहिँ यहाँ खाना तयारी भइरहेछ हाम्रो। यो खाना चाहिँ अघिदेखि हामी चाहिँ पर्खाइमा छौँ हजुरहरूको, र तपाईँहरू सबैजनाले खाना खाइदिनु होला भन्न हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामी चाहिँ अब कार्यक्रम जुन ढङ्गबाट हामीले सुचारू गर्न खोजिरहेको थियौँ, यो हङकङको परिस्थितिले गर्दाखेरि जुन ढङ्गबाट प्रोटेक्ट भइरहेको छ, यहाँको स्थितिले गर्दाखेरि हामी जुन ढङ्गबाट प्रोग्रामलाई अगाडि बढाउन सकेनौँ। यसको लागि हामी सम्पूर्ण आउनुभएको हाम्रो चाहिँ अतिथिवर्गहरूमा अनि सम्पूर्ण हाम्रो दिदीहरू, दाईहरू, साथीहरूमा सम्पूर्ण हामी चाहिँ हाम्रो आई क्लबको तर्फबाट क्षमाप्रति पनि छौँ, किनकि हामीले जुन ढङ्गबाट अगाडि बढाउन खोजिरहेको थियो प्रोग्राम, साँच्चीकै हामी चाहिँ एउटा कार्यक्रम अगाडि बढाउन खोज्न जुन तरिकाले बढाउन खोजेको थियौँ त्यो तरिकाले सकेनौँ। यो चाहिँ हाम्रो एउटा आन्तरिक कमजोरी मात्रै नभएर चाहिँ यो एउटा चाहिँ हङकङको परिस्थिति पनि भन्नुपर्छ। अहिलेको जुन हङकङमा घटिरहेको घटनाहरू छ, जुन प्रोटेक्ट भइरहेछ, त्यो चाहिँ अब आफ्नो कामको व्यस्तताले यहाँ आउनुपर्ने मान्छेहरू पनि, साथीहरू पनि जुन आफ्नो कामले गर्दाखेरि आउनु सक्नु भएन, जुन ठाउँमा आउन सक्नु भएन, त्यसमा हामी पनि सरी भन्न चाहन्छौँ। र सम्पूर्ण यहाँ आउनुभएको जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ हार्दिक दीपावलीको हार्दिक शुभकामना भन्न चाहन्छु। र जति हुनुहुन्छ साथीहरू सबैजनाले गएर अगाडि खाना खाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अनि हामी त्यो खाना खाइसके पछाडि फेरि कार्यक्रममा अगाडि बढाउनेछौँ। अनि हामी 8 बजीसम्मको हाम्रो प्रोग्राम हो र हामी 8 बजीसम्म हाम्रो प्रोग्राम अगाडि बढाएर यो कार्यक्रममा जति छौँ हामी अन्तिमसम्म चाहिँ हामी रमाइलो गर्नेछौँ र जतिसम्म चाहिँ हामी रहिरहनेछौँ। हामी चाहिँ यहाँ हङकङमा मात्रै नभएर हरेक ठाउँ जुनसुकै देशमा छौँ नेपालीहरू एक भएर चाहिँ हाम्रो परम्पराहरूलाई अगाडि बढाउने हाम्रो चाहिँ यो एउटा परम्परा हो। हामी चाहिँ एउटा दीपावली भयो, एउटा दसैँ भयो, तिहार भयो, छठ भयो, हरेक चाहिँ एउटा उँधौली उँभौली भयो, एउटा चाहिँ एउटा नेपालीहरूको चाहिँ एकदमै हामी चाहिँ एउटा भेट हुने एउटा चाहिँ हाम्रो चाहिँ एउटा नेपालीहरूको चाहिँ एकता नै भनेर हामी चाहिँ यसलाई मान्छौँ। जस हामी यो नहुने थियो भने हामी नेपाली हुँदैन थियौँ होला, हामी चाहिँ सम्पूर्ण चिजमा भेट हुँदैन थियौँ होला। लाग्छ कि हामी एउटा नेपाली हुनुको पहिचानै यही हो। हामी चाहिँ एउटा जहाँ पनि हाम्रो परिस्थितिहरू सुचारू हुँदै जान्छ, हामी जुन अप्ठ्यारोमा हुन्छौँ त्यहाँ पक्कै पनि हामी नेपालीहरू यति सुन्दर ढङ्गले चाहिँ अगाडि बढ्छौँ कि लाग्छ हामीलाई। आज यहाँ पनि हामी यही ढङ्गबाट जसोसुकै परिस्थितिहरू सिर्जना भए पनि, एउटा प्रोडक्ट भए पनि हामी चाहिँ यो ठाउँमा चाहिँ अगाडि बढिरहेको छौँ अनि हामी यहाँ रमाइलो गरिरहेको छौँ। लाग्छ यो दीपावलीलाई साँच्चीकै हामीले चाहिँ एउटा नेपाली भएको पहिचान दिएको छौँ भन्ने महसुस गरेको छु। र सम्पूर्ण नेपाली जहाँ रहनुभएको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, नेपालमा हुनुहुने अनि विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई हाम्रो आई क्लबको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण रहनुभएको दिदी दाईहरू अनि साथीहरूमा अगाडि गएर खाना खाइदिनु हुन भन्न हार्दिक अनुरोध गर्दछु। हस् त।
नाम लोक चल्दै गरेको नि।
कतै
7:30 बजीको भए होइन, 8:30को भए 6 बजी। भयो हुन्छ
उसले चाहिँ धेरै ल्याइरहेछ है।
गफ गर्दा गरेकोलाई हामी।
रिसाउने निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने। निर सेती बगर निर सेती बगर निर मन परेको मायालुको माया नमार निर सेती बगर निर सेती बगर निर मन परेको मायालुको माया नमार निर माया नमार निर माया नमार। माया नमार निर माया नमार। मनको भारी बोझ हुँदा मै हुँ बिसाउने निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने। मै हो फकाउने सधैँ मै हो फकाउने मै हो फकाउने सधैँ मै हो फकाउने। मै रिसाउँदा के पो होला माया पिरती निर माया पिरती निर माया पिरती निर चकेवाको जोडी जस्तो हाम्रो पिरती निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने।
Báilame como si fuera la última vez y enséñame ese pasito que no sé, un besito bien suavecito, bebé. Taqui taqui, taqui taqui rumba. Whoa, oh, oh, oh. High music, high flows. Báilame como si fuera la última vez y enséñame ese pasito que no sé, un besito bien suavecito, bebé. Taqui taqui, taqui taqui, taqui taqui. ¿Quieres un besito o un aquí? Booty explota como Nagasaki. Prende los motores Kawasaki. Que la disco está llena y llegaron los Anunnaki. No le baje, el booty sobresale de tu traje. No trajo panticito pa' que el nene no trabaje. Es que yo me sé lo que ella cree que ya se sabe. Cuenta que no quiere, pero me tiene espionaje. El booty sobresale de tu traje. No trajo panticito pa' que el nene no trabaje. Es que yo me sé lo que ella cree que ya se sabe. Cuenta que no quiere, pero me tiene espionaje. Báilame como si fuera la última vez y enséñame ese pasito que no sé, un besito bien suavecito, bebé. Taqui taqui, taqui taqui rumba. Whoa, oh, oh, oh. High music, high flows.
But he say he wanna touch it and tease it and squeeze it. Well, my piggyback is hungry, my nigga, you need to feed it. If the text ain't freaky, I don't wanna read it. And just to let you know, this Punani is undefeated. Ayy, he said he really wanna see me more. I said we should have a date where at the Lamborghini store. I'm kinda scary, hard to read, I'm like a Ouija board, but I'm a boss bitch. Who you gonna leave me for? You hoes got no class, you bitches is broke still. I be talking cash shit while I'm popping my gold grill. I'm a whole rich bitch and I work like I'm broke still. Why the love be so fake, but the hate be so real.
आज हाम्रो यो जुन एउटा परम्परा छ नेपालीहरूले मानिरहेको र हामी सम्पूर्ण खुसी हुने एउटा युनिट, एउटा प्रोग्राम Dashain Tihar दिवालीको कार्यक्रम, यसमा हामीलाई जुन एउटा चाहिँ EYE CLUB हामीले जतिखेरदेखि सुरु गऱ्यौँ त्यसमा एउटा अभिभावक जस्तो भूमिका खेल्दै र हामीलाई सरसहयोग गर्दै यो ठाउँमा ल्याउने अनि हामीलाई अभिभावकको भूमिका खेल्दै यो ठाउँमा हामीलाई सल्लाह सुझाव दिने दाई दिलीप दाई, युनिटी क्लब होइन, सरी युनिटी क्लबको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हाम्रो deushi bhailo प्रोग्राममा देउसी खेलिदिनुको लागि हार्दिक अनुरोध गर्छु र सम्पूर्ण यहाँ हुनुहुने दिदीहरूलाई पनि हाम्रो प्रोग्राममा देउसी खेल्नको लागि यहाँ अगाडि आउनुहुन हार्दिक अनुरोध गर्दै आज जुन ढङ्गबाट हाम्रो प्रोग्राम सुरु हुनु थियो त्यो ढङ्गबाट हुन नसके पनि हामीले जुन ढङ्गबाट अगाडि बढाएको छौँ खुसी छौँ हामी यसमा। यसको चाहिँ एउटा चाहिँ अगाडि बढ्ने कुरामा थोरै भए पनि सबैजना खुसीसँगले अगाडि बढाएको छौँ, यो नै खुसी मान्नुपर्छ र हामी आउँदो दिनहरूमा पनि यसरी नै रमाउनेछौँ भन्ने कुराहरू राख्दै आजको प्रोग्रामलाई यहीँ अन्त्य भएको घोषणा गर्दै दाईलाई यहाँ देउसीको लागि निमन्त्रणा गर्दछु र दाई आइदिनु होला, दिलीप दाई हार्दिक अनुरोध गर्दछु र अरू दिदी बहिनीहरूलाई पनि देउसीको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु दाईहरू दिदीहरूलाई। अनि दाईलाई चाहिँ देउसीको गीत लगाइदिनु। हजुर सरी दाई
आजको उपस्थितिको उद्देश्यहरू सबै उहाँले बताइसक्नुभयो, म यसलाई दोहोऱ्याउन चाहन्न। र यो एउटा विशेष नेपाली एउटा परम्परालाई हामीले संसारको जुनसुकै कुनामा गएर पनि हामी सबै नेपालीहरूको एउटा एकबद्धता समूह जहिले पनि यसरी चाडपर्वको मार्फत भेटाउने गरेकोले आज विशेष हाम्रो हाम्रो आई क्लबका बहिनीज्यूहरूले चाहिँ हामीलाई देउसी भट्टाइदिनु भन्ने एउटा अनुरोध आएको हुनाले हामीले अलिकति यहाँ कोसिस गर्नेछौँ र सम्पूर्ण ल्याएर अब यहाँ हामी देउसी भट्टाउन सुरु गर्छौँ र हामी यसरी यसलाई राउन्ड लाउँछौँ, यो टेबललाई राउन्ड लाँदै हिँड्छौँ। र यसो भन्दै सर्वप्रथम त 2076 सालको दीपावलीको मङ्गलमय शुभकामना टक्राउँदै
धन्यवाद दाई। अनि आज चाहिँ कात्तिको दान सबैले गर्नु भन्छन् अनि सम्पूर्ण यहाँ भेला हुने दाई अथवा दिदीहरूलाई पनि कात्तिको दान गरिदिनु होला अनि सबैलाई आशिष दिनु होला भनेर पनि हार्दिक अनुरोध गर्दछु।
बजाउने।
यो आशिष चाहिँ हामी